भिमादवासी यो बढ्दो सवारी दुर्घटनाको न्यूनीकरण विषयको सम्बन्धमा र नजिकै गरेको चाडबाडको विषयको सम्बन्धमा र त्यति मात्रै होइन, अझसँगै भिमाद नगरपालिकाले खेल्नुपर्ने भूमिकाको सम्बन्धमा सवारी साधनहरूको चापको कारणले गर्दा धेरै बाटाहरू साँघुरिएका छन्। यहाँ कुनै त्यस्ता सवारी ट्राफिक नियम पालना गर्नको लागि जेब्रा क्रसिङहरू छैनन्, वान साइड पार्किङहरूको व्यवस्थाहरू राम्रो छैन, असुरक्षित रूपमा जहाँ हेलमेट नलगाइकन सवार गर्नुहुने आदरणीय व्यक्तित्वहरूको लागि पनि यो एउटा चेतनामूलक पक्कै पनि सामग्री बनेको छ। भिमादको हकमा भन्नुपर्दा एकै महिनाभित्र करिब 5वटा जति सवारी दुर्घटनाहरू भइरहेका छन् सर, यसलाई चाहिँ सरले कसरी लिनुभएको छ? इलाका प्रहरी कार्यालय भिमादको तर्फबाट यो फर्दर अब पछिल्लो समयमा चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि कस्तो खालको भूमिका खेल्नेछ? नमस्ते, भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। म सन्तोष विक। दर्शकवृन्द, आज फेरि पनि तपाईँको बिचमा एउटा छुट्टै विषयवस्तु र महत्त्वपूर्ण विषयवस्तु, सार्वजनिक हितको लागि रहने विषयवस्तु बेलाको क्रममा भने भिमाद इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुख सब इन्सपेक्टर रामशरण राणासँगको संवादमा रहेका छौँ। सर, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद।
सरको भिमादको बसाइ करिब करिब लामै भयो जस्तो लाग्छ।
झन्डै झन्डै 7 महिना पुरा भएको छ।
भिमादको बसाइ कस्तो पाइराख्नु भएको छ सर?
शान्ति सुरक्षाको दृष्टिकोणमा चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो ठुलो अप्रिय घटना, सानोतिनो घटना बाहेक त्यस्तो अप्रिय घटनाहरू घटेको छैन।
भिमादको हकमा भन्नुपर्दा एकै महिनाभित्र करिब 5वटा जति सवारी दुर्घटनाहरू भइराखेका छन् सर, यसलाई चाहिँ सरले कसरी लिनुभएको छ?
सवारी दुर्घटना न्यूनीकरण सम्बन्धमा चाहिँ हामीले अब हाम्रो पनि यस कार्यालयमा 2 जना ट्राफिक प्रहरी छ र हामी पनि छौँ, सिभिल प्रहरी पनि। हामी दुईजना मिलेर बिहान दिउँसो बेलुका सबै चेकिङ चाहिँ गरिरहेका छौँ। र अलिकति के बजारको व्यवस्थापन, अलि बजारको रोडहरू बाटो पनि साँघुरो छ। अहिलेका यङ जेनेरेसनका भाइहरूले चाहिँ धेरैजसो हेलमेट नलाइ नै सवार गरेको भेटिन्छ। म यही हजुरको मिडियाबाट म के भन्न चाहन्छु भने हामी प्रत्येक नागरिक सचेत हुनुपर्छ। के छ भने नजिक हो, म हेलमेट लाउनु पर्दैन भन्ने यहाँको स्थानीयवासीहरूको भनाइ पनि छ। त्यस कारणले अब मिसनरी चिज हो, मोटरसाइकल भनेको मिसनरी चिज हो, भोलि ब्रेक फेल हुनसक्छ, जे पनि हुनसक्छ, यहाँबाट त्यहाँ नजिक भन्ने कुरो हुँदैन। त्यस कारणले हजुरहरूले सब मोटरसाइकल स्टार्ट गर्ने साथ, मोटरसाइकलमा चढ्ने साथ हजुरहरूले अनिवार्य हेलमेट लगाई हेलमेटको तुना बाँध्नुहोस्। त्यो तपाईँहरूकै लागि हो, तपाईँहरूकै सुरक्षा, शरीर सुरक्षित हुने हो। त्यस कारणले म हजुरहरूले मोटरसाइकल चढ्दाखेरि चाहिँ अनिवार्य हेलमेट प्रयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
कार्यक्रम त हुन्छ, तर त्यो कार्यक्रम त्यति प्रभावकारी रूपमा हुन नसकिँदै गर्दाखेरि यस्ता खालको गतिविधि पो हुन गइराखेको हो कि, अथवा जुन कार्यक्रमको उद्देश्य हो त्यो कार्यक्रमले लक्ष्य प्राप्त गर्न नसकिरहेको कार्यक्रम प्रभावकारी कतिको हुनुपर्छ, यसलाई कसरी ख्याल गर्नुपर्छ होला?
कार्यक्रम गरिसकेपछि त्यो प्रभावकारी त हुनैपर्छ। हेर्नुहोस्, अब गर्न हामीले कार्यक्रम चाहिँ मैले आइसकेपछि हाम्रो सङ्गठनको नीति निर्देशन अनुसार नै जनचेतनामूलक कार्यक्रमहरू हामीले गर्दै हिँडेका छौँ। जस्तै बालविवाह, जबरजस्तीकरणी, लागु औषध, घरेलु हिंसा, बालविवाह, यस्ता यस्ता सम्बन्धी अभद्र व्यवहार, यी सम्बन्धीमा चोरी लगायतका बारेमा चाहिँ हामीले गाउँघरतिर स्कुल स्कुल वडा कार्यालयमा समन्वय गरेर वडा कार्यालयमा गाउँघरको टोलमा टोल अध्यक्षहरूसँग समन्वय गरेर टोल अध्यक्षसँग र स्कुल स्कुलसँग स्कुल प्रोग्रामहरू सबै गरेर हिँडिरहेछौँ। 100% र 100% त भन्न सकिँदैन, तर पनि केही न केही चाहिँ हजुरको यसबाट चाहिँ सकारात्मक सन्देश चाहिँ गएको छ भन्ने मेरो चाहिँ विश्वास लागेको छ।
इलाका प्रहरी कार्यालय भिमादको तर्फबाट यो फर्दर अब पछिल्लो समयमा चाहिँ कसरी अगाडि बढ्नेछ र अझ भनौँ कसरी सशक्त रूपमा दुर्घटना न्यूनीकरण गर्नको लागि कस्तो खालको भूमिका खेल्नेछ?
यस सम्बन्धमा चाहिँ म लगायत मेरो प्रहरी टिम र यस कार्यालयमा रहेको ट्राफिक प्रहरी समेतको संयुक्त ड्युटीबाट हामी अझ सशक्त ढङ्गबाट चाहिँ सवारी दुर्घटना न्यूनीकरण सम्बन्धमा चाहिँ हामी लाग्नेछौँ। यो भिमावासीहरूलाई के अनुरोध गर्दछु भने हजुरहरू मर्निङ वाक हिँड्नुहुन्छ, इभिनिङ वाक हिँड्नुहुन्छ, मैले पहिला पनि भनिसकेको छु बाटो अलिक साँघुरो छ, हिँड्दाखेरि अलिकति हजुरहरू आफ्नो साइडमा हिँडिदिनु होला र छरेर दायाँ बायाँ गरेर नहिँडिदिनु होला। सवारी दुर्घटना न्यूनीकरण गर्नको सम्बन्धमा चाहिँ मेरो मात्रै प्रयासले पनि हुँदैन, हाम्रो स्थानीय सरकार नगरपालिकाको पनि अलिकति भूमिका हुन्छ त्यसमा। उहाँहरूले अब जेब्रा क्रसिङ, वान वे बाटो अनि पार्किङ लगायतको बारेमा चाहिँ उहाँहरूसँग समन्वय गरेर र उहाँहरूले पनि एउटा निर्णय गरिदिएर हामीलाई एउटा त्यो निर्णय हामीलाई दियो भने हामीलाई पनि काम गर्नलाई सजिलो हुन्छ। त्यस कारणले म नगरपालिकासँग पनि त्यो अपेक्षा राख्दै त्यो काम गर्छु। र अब हामी गस्ती पेट्रोलिङ हिँड्दाखेरि रातिको र समयमा रातको गस्ती हिँड्दाखेरि चाहिँ हामीले प्रत्येक होटेलहरूलाई चाहिँ हामीले 9 बजे चाहिँ बन्द गरेकै छौँ। र प्रत्येक होटल व्यवसायलाई पनि म के भन्छु भने तपाईँहरूले नियमसङ्गत होटल चलाउनुहोस् र राति अबेरसँग होटल नखोलिदिनुहोस्, 9 बजे अनिवार्य बन्द गरिदिनुहोस् र यो शान्ति सुरक्षाको लागि चाहिँ तपाईँहरूले हामीलाई पनि धेरै सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र राणा सर, जाँदा जाँदै अब चाडबाड नजिकिँदैछ, एकपछि अर्को गर्दै चाडबाडहरू निरन्तर आउँदैछ। यो चाडबाडको लागि अझ झन् सभ्य बनेर सवारी नियमलाई पालना गर्नुपर्ने, जहाँ ट्राफिक नियमलाई पालना गर्नुपर्ने, अझ भनौँ छतमा यस्तो बिग्रेको बाटोहरूमा अत्याधिक मान्छेको चाप गरेर हिँडाउनु पर्ने विषयलाई पनि थोरै बोलिदिनु भयो भने अझ उहाँहरू पनि सचेत हुनेछ, उहाँहरू पनि सुरक्षित हुनुहुनेछ।
सवारी चलाउन पनि अलिकति तपाईँहरूले अब गन्तव्य स्थानमा पुर्याउनको लागि पैसा मात्रै ठुलो कुरो होइन, त्यस कारणले त्यो कुरालाई तपाईँहरूले मनन गर्नु। सवारी चालकहरू, सवारी धनीहरूले पनि बढी ओभरलोड नहाल्नु, छतमा मान्छे नहालिदिनुहोस्। आफ्नो जुन गाडीले कति त्यसको क्यापासिटी छ त्यही अनुसार मानिस बोकेर ती मानिसहरूलाई चाडबाड मनाउनको लागि आफ्नो घर घर जानुहुन्छ उहाँहरू, त्यो गन्तव्य स्थानमा सुरक्षित साथ पुर्याइदिनुहोस्। त्यो पुर्याइदियो भने सबैको लागि भोलि सबैले बसेर चाडबाड मनाउन पाउँछ। चाडबाड लागेको छ, अब यो चोरीहरू पनि हुनसक्छ। यो चोरीको लागि चाहिँ हजुरहरूले प्रत्येक घर घरमा चाहिँ हजुरहरू आफ्नो ढोका थुनेर घरमा मानिसहरू कोही नराखिकन तपाईँहरू आफ्नो अन्त आफन्त रिलेटिभ कहाँ अथवा घरतिर गएर सहर बजारको घरतिर छोडेर जानुहुनेछ। त्यस कारणले त्यसो नगरिदिनु होला। चापीको भरमा मात्रै तपाईँको घर सुरक्षित छ भनेर नसोधिदिनु होला। अनिवार्य तपाईँहरूले त्यसलाई अलिकति व्यवस्थित गरिदिनु। हामी गस्ती हिँड्छौँ, गस्ती पेट्रोलिङ गर्दै जाँदाखेरि सधैँ एक ठाउँमा मात्रै हाम्रो फोकस हुँदैन, हाम्रो यो भिमाद बजारभरि नै फोकस हुने हुँदाखेरि त्यो चोरी भइसकेपछि अलिकति चोरीको अनुसन्धान गर्नलाई पनि अलिकति कठिन भएको हुँदा तपाईँहरूले यो बारेमा चाहिँ प्रत्येक नागरिकहरूले चाहिँ सचेत हुनुहोला र आफ्नो सामानको चाहिँ आफैले सुरक्षित गर्नुहोला। त्यो आफ्नो थैलीको मुख बलियो गर्यो भने अवश्य पनि माल सामान हराउँदैन।
यो चेतनामूलक संवादको लागि हृदयदेखि नै इलाका प्रहरी कार्यालय भिमादका प्रमुख रामशरण राणा सरलाई आभार प्रकट गर्न चाहन्छु।
हस्त सर, हजुरले हजुरको व्यस्तताको बावजुद पनि मसँग आएर यसरी इन्टरभ्यू लिनुभयो, त्यसको लागि म हुलाकी खबर परिवार लगायत सन्तोष सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त हस्त, thank you.
हस्, thank you. धन्यवाद दर्शकवृन्द, हामीले तपाईँको बिचमा विशेषतः भिमादवासी यो बढ्दो सवारी दुर्घटनाको न्यूनीकरण विषयको सम्बन्धमा र नजिकै गरेको चाडबाडको विषयको सम्बन्धमा र त्यति मात्रै होइन, अझसँगै भिमाद नगरपालिकाले खेल्नुपर्ने भूमिकाको सम्बन्धमा, जहाँ भिमादमा सवारी साधनहरूको चापको कारणले गर्दा धेरै बाटाहरू साँघुरिएका छन्, यहाँ कुनै त्यस्ता सवारी ट्राफिक नियम पालना गर्नको लागि जेब्रा क्रसिङहरू छैनन्, वान साइड पार्किङहरूको व्यवस्थाहरू राम्रो छैन, असुरक्षित रूपमा जहाँ हेलमेट नलगाइकन सवार गर्नुहुने आदरणीय व्यक्तित्वहरूको लागि पनि यो एउटा चेतनामूलक पक्कै पनि सामग्री बनेको छ। तपाईँले यस नियमहरूलाई पालना गरिसके पछाडि तपाईँ आफै पनि सभ्य बन्नुहुनेछ, तपाईँ आफै सुरक्षित बन्नुहुनेछ र यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै आभार प्रकट गर्दै म सन्तोष विका पनि आज्ञा चाहन्छु। नमस्ते।